नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। आकाश केही चाहिँ सफा भएको हामीले देख्न सक्छौँ। दिनाहुदिन निकै गर्मी चढिरहेको छ र सर्वप्रथम त आज शान्तिका अग्रदूत हाम्रा गौतम बुद्धको 2568औँ जन्मोत्सवको अवसरमा यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु। यहाँहरूको जिन्दगीहरू चाहिँ अब्बल र सार्थक र राम्रो बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु। पक्कै पनि आज पनि मैले पढाइ लेखाइ सम्बन्धी केही कुरा गर्न भनेर तपाईँहरूको माझ उपस्थित भएको छु। यो पढ्ने भन्ने कुरा यो गर्मीको समयमा वास्तविक निकै गाह्रो छ। यो दिमागका कुराहरूलाई एक त कोठामा बसेर, बन्द कोठामा बसेर यो गर्मीलाई सहेर जब यो लाइन फेरि यो समयमा बेला बेला गइरहेको छ, शारीरिक रूपमा सँगसँगै मानसिक रूपमा पनि अलिकता धेरै दुःख कष्ट गर्नुपर्ने अवस्था पनि छ। यो समय भनेको आफ्नो जीवनलाई सार्थक त कसरी बनाउन सक्छु भन्ने कुरा धेरै महत्त्वपूर्ण पनि हुन्छ। र यो बेलामा जतिले आफ्नो कति पनि अल्छी नमानिकन लागेर हामी अगाडि बढ्यौँ भने सफलता त प्राप्त गर्न अवश्य सकिन्छ नै। त्यो सँगसँगै हाम्रा जीवनका सुनौला बाटाहरूको पनि देख्ने धेरै लागि हामीले समय दियौँ र त्योमा हामी अग्रसर भयौँ भने पक्कै पनि हामी चाहिँ ती सुनौला बाटाहरू देख्नको लागि धेरै समय लाग्ने छैन। र यो समय यस्तो समय हो, यो गर्मी र जाडो समय भन्ने कुरा के हो त भन्दा हाम्रो करियर बनाउनेसँग सम्बन्धित यो समय, परिस्थिति, यो वातावरण हो कि होइन। जस्तै जब मान्छेको बिग्रिने र सुर्तिने, करियर बनाउने समय र मनोरञ्जन गर्ने समय एउटै भए जसरी जब हामीले त्यो समय कुन उपयुक्त समय कुन हो त र कुन समयमा हामीले चाहिँ राम्रो गर्न सक्छौँ, कुन समय हाम्रो लागि बेस्ट हुनसक्छ होइन, कुन समयमा मेहनत गर्दै गर्दा कुन समयमा राम्रो तरिकाले संवेदनशील भएर विषयवस्तुको अध्ययन गर्दाखेरि त्यो विषयवस्तुमा हामीले सफलता प्राप्त गर्न सक्छौँ भनेको समय एउटा समय भनेको यो जेठ मासको यो गर्मीको समयमा हो र अर्को समय भनेको हाम्रो पुस माघको जुन जाडो समयमा। यो बिच, यो दुईवटा बिच, यो दुईवटा त्यो वातावरण जुन भिन्न भिन्नै खालको हुन्छ होइन। अहिलेको समयमा गर्मी हुन्छ त त्यो त्यति बेलाको समयमा जुन जाडो समय र गर्मी समयमा जसले दुःख कष्ट विषयवस्तुतिर केन्द्रित भएर राम्रो तरिकाले गर्छ नि त्यो सफल हुन्छ कि। त्यसले गर्दाखेरि सफल गर्ने भन्ने कुरा हामी जाडो भयो भन्छौँ, जाडोको कारणले गर्दा अल्छी महसुस गरेर पढाइप्रति त्याग गर्छौँ र त्यति मात्रै नभएर अब हामी गर्मी भयो भन्छौँ, हावा खान गयो भन्छौँ, हावा खान जाउँ या उ गरौँ, गर्मी भइरहेको छ के पढ्ने यस्तोमा। तपाईँ जुनसुकै काम गर्नुहोस् नि, यो दुईवटा समयको काम भनेको एकदमै महत्त्वपूर्ण हुन्छ र तपाईँहरूको यो दुईवटा समयमा गरेको तपाईँको स्ट्रगलले तपाईँको लाइफ भनेको फरक बाटोतिर मोडिदिन्छ। त्यसले गर्दाखेरि यी दुईवटा बिचमा तपाईँले गरेका ती कार्यहरूले तपाईँको जीवनको राम्रो र नराम्रो डिटरमाइन्सले गर्छ। तपाईँले गर्ने यी मेहनत, यो परिश्रमले तपाईँको वास्तविक जीवनको बाटो कस्तो हुने, वास्तविक जीवन तपाईँको आउने दिनमा कस्तो बन्ने भन्ने कुराको यसले निर्धारण गर्छ। ती बाहेक अन्य समय भनेको बेग्लै समय, बेग्लै परिस्थिति हुन्। ठिक्कको हावापानी हुन्छ, त्यो ठिक्कको हावापानीमा हामीले त्यो अनुसारको एडजस्ट गर्न सक्छौँ। तर अधिकांशले हामीले यो जाडो समय र गर्मी समयमा धेरैले एडजस्ट गर्नै सक्दैन होइन। कुनै न कुनै रूपमा, कुनै न कुनै समयमा, कुनै न कुनै मिनेट, सेकेन्ड, घन्टा हामीले लापरवाही गरिरहेको छौँ। त्यसको परिणामस्वरूप हामीले चाहिँ असफलता बेहोर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यी सबै कुरालाई तपाईँले कम्प्रोमाइज गरेर राम्रो गर्नुभयो भने पक्कै पनि तपाईँको त्यो भविष्य बिल्कुलै राम्रो छ भन्ने कुरा तपाईँहरूले आफै निश्चित रूपमा बुझ्दा हुन्छ।